ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको लङ्काकाण्डमा दोहा नम्बर 45 र 45 पछिका चौपाईमा ध्यान दिनुहुनेछ। प्राबिट सरद पयोद घनेरे लरत मनहुँ मारुत के प्रेरे। अनिप अकम्पन अरु अतिकाया बिचलत सेन कीन्हि इन माया। भयउ निमिष मह अति अँधियारा बृष्टि होइ रुधिरोपल चारा। देखि निबिड़ तम दसहु दिशि कपिदल भयउ खबार। एकहि एक न देखई जहाँ तहाँ करई पुकार। प्राबिट शरद, त्यहाँ दुवैतिरका सेनाहरूको वर्णन गरियो। मानव आकाशमा वर्षाकालका मेघ पनि जम्मा हुन् अनि शरद ऋतुका मेघ पनि जम्मा हुन्। वर्षाकालको विशेषता छ कि बादल कालो वर्णका हुन्छ। शरदकालको विशेषता हुन्छ बादल अधिकांशतया सेता हुन्छन्। सेताका साथमा अरू मिसिएको रङ हुन सक्छ। जसरी बाँदरहरू मिसिएका रङका छन्, सेता पनि छन्, अरू रङका पनि छन्, त्यस्तै बादल पनि मानव आपसमा एक आपसमा लडिरहेका छन्। लरत मनहु कसरी? मारुत के प्रेरे, मानव मारुत वायुदेवको प्रेरणाले यी लडिरहेका छन्। अब यसै बेलामा जब देखे राक्षसी सेनापतिहरूले अनिप, अनि भन्छ सेनालाई, प भनेपछि पति, सेनापतिहरूको अकम्पन अरु अतिकाया, यी बडा प्रसिद्ध योद्धा हुन् रावणका सेनाका। अकम्पन बडा भारी भरकम देवताहरू पनि डराउँथे। अतिकाय, अब अकम्पन भन्नाले यो जहाँ जहाँ हिँड्थ्यो त्यहाँ धरती कम्पायमान हुन्थ्यो अनि सबैका हृदय डराएका हुन्थे, सबैका हृदयमा मुटु काँप्दथ्यो, यसो अर्थ लगाऊ। अनि अतिकाय एकदमै ठुलो विशाल शरीरवाला, अतिकायको अर्थ यो हो। विचलत सेन, जब देखे अरे हामी यति यस्ता भएर पनि हाम्रो सेना त विचलित भएको छ, हाम्रो सेना विचलित भएका कारणले किन इन माया। अब यी राक्षसहरूले, अब राक्षसहरूलाई त मायावी भनिएको छैन, मायावी यी राक्षसहरूले आफ्नो सेनालाई विचलनमा देखेर धेरै मायाको प्रयोग गरे।
माया प्रयोग गर्ने बित्तिकै के भयो? भयउ निमिषमा अति अँधियारा। अब प्रदोष कालमा अँध्यारो त त्यस्तै पनि थियो, तर प्रदोष कालमा अलिकति झिसमिसे उज्यालो त रहन्छ, सायंकालीन बेला भयो। अब प्रदोष प्रहरका हिसाबमा जाने हो भनेपछि सूर्यास्त पछिको पहिलो प्रहरलाई लियो। प्रहरका हिसाबमा जाने हो भने एक प्रहर त लगभग 3 घण्टाको हुन्छ। तर प्रदोष काल सामान्य रूपमा 3-4 घडीको हुन्छ। यसो भनौँ 4 घडी, 2 घडी सूर्यास्त हुने बेलाको र सूर्यास्त भएपछिको 2 घडी, यो सायंकालीन समयलाई प्रदोष काल भनिन्छ। त्यसैले शिवरात्रि साँझका बेलामा तिथि परेका अनुसारले मनाइन्छ। प्रदोषमा ज्यादा पूजा गरिन्छ। अब हामी त बिहानै मन्दिर गयौँ, जल चढायौँ, भागेर घरमा आयो, खानापिना खायौँ। अब साँझको आरती पूजाको त थाहै छैन। तर पनि यो प्रदोष कालमा भयो निमिषमा अब हल्का हल्का उज्यालो त थियो, तर अकम्पन र अतिकायले आफ्नो माया ज्यादा फैलाइदिएपछि के भयो? निमिषमा एकै क्षणमा माया गर्ने बित्तिकै अति अँधियारा, ज्यादै अँध्यारो भयो। वृष्टि हो, अब आकाशबाट वर्षा हुन लाग्यो। के को? रुधिर उपल छारा। रुधिर भने रक्त, खुन, उपल ढुङ्गा, छारा भस्म खरानी, छार। अब एक त छार भन्छ, अब यहाँनिर भस्म नभनौँ, छारलाई निकृष्ट धुलो, किन त्यो राक्षसी उत्पात हो नि। राक्षसी उत्पात भएका कारणले अब वृष्टि होई रुधिर उपल छारा, खुनको, ढुङ्गामुढाको अनि छारको, खरानीको वृष्टि हुन लाग्यो। यानि आकाशबाट यी तल आउन लागे। देखि निबिड तम दसौँ दिशि। अब देखे चारैतिर, अहिले एकछिन पहिले अलिकति अलिकति उज्याला त थियो। देखि निबिडतम, निबिडतम माने एकदमै अत्यन्त घोर तम अन्धकार, निबिडको एकदमै ज्यादा अत्यन्त घोर तम अन्धकारलाई देखि देखेर दशौ दिशि, दसैँ दिशामा। अब चारैतिर भनिदिनु सजिला कुरा, नभए दसैँ दिशा भन्नाले त चार भन्दा पनि आठैतिर, माथि तल 10 तप 10 भयो। अब यहाँनिर सजिलाका लागि दसैँतिर भन्नुको ठाउँमा चारैतिर या भनिदिनु सबैतिर, भाषाको शुद्धताका लागि सबैतिरबाट के भयो? जब एकदमै ज्यादा घोर अन्धकार भयो, यसो देखेपछि अब जो ढुङ्गा मुढा बर्साइरहेछन् उनीहरूलाई थोरै अप्ठ्यारो भयो, जतापट्टि बर्सिरहेछन् उनीहरूलाई अप्ठ्यारो भयो। कतापट्टि वर्षे? बानरहरूकापट्टि वर्षे। कपिदल भयउ खबार, खबार हडबडी, खबार खलबली, खैला बैला भन्छ। अब कपिदल भयउ खबार, एकदमै हडबडी माचियो, के भयो, कस्तो भयो, कहाँबाट आयो यो वर्षा, कहाँबाट हुन लाग्यो? त्यो पनि रक्तको वर्षा, जलको वर्षा भए त कहीँ आकाशबाट आयो होला। पहिलो दिन हो, शुभ भावमा जल वर्षा भयो भन्न मिल्छ, अरे यो त रक्त वर्षा हुँदैछ, हेरे यहाँ त थोपा थोपा आएका, यो त खुन आउँदैछ। यो पक्कै पनि के हो? राक्षसी माया हो। बुझ्न त ढिलो हुँदैन नि त, बुझ्न त देर लाग्दैन नि त। एकही एकुन देखै, अब यति ज्यादा अन्धकार जस्तो भयो। अन्धकार कस्तो? माथि शब्द निबिडतम, यस्तै सम्झनुहोस् हो, अन्धकारको बेलामा यो झन् कुहिरो लागे जस्तो एकदमै गाढा, यहाँबाट 1 मिटर टाढा लाइट जाँदैन। निबिडतम भनेको यही हो, एकदमै घोर अन्धकार। एकही एक न देखै, एकले अर्कालाई देखिरहेका छैन। जहाँ तहाँ करही पुकार, जहाँ तहाँ, जहाँ तहाँ एक आपसमा अब चिच्याउन लागे, पुकार गर्न लागे। अरे बाटो पनि देखेका छैनौँ, कहाँ जाने के जाने, आपसैमा ठोकिन लागे, अर्को त देखिँदैन नि। हिँड्दा हिँड्दै आपसैमा ठोकिन लागे। अब को हो को हो ठोकिनेवाला, शत्रु हो कि मित्र हो के थाहा। भयउ निमिष मह अति अधियारा, बृष्टि होई रुधि रोपल छारा। देखि निबिड़ तम दसहु दिशि, कपिदल भयउ खभार। एकहि एकुन देखै, जहाँ तहाँ करही पुकार। सकल मरम रघु नायक जाना, लिए बोली अंगद हनुमान। समाचार सब कहि समुझाए, सुनत कोपि कपि कुञ्जर धाए। हनुमानजी कुन ढोकाको रक्षा गर्दै हुनुहुन्थ्यो? पश्चिम दिशा। एक पश्चिम दिशातिर अनि अर्को युद्ध कता हुँदै थियो? दक्षिण दिशातिर, जहाँको यो वर्णन हो, दक्षिण दिशातिरको यो वर्णन हो। अब जब भगवानले जान्नुभयो यो रावणका पुत्रहरूको यो हाल यस्तो छ, बाँदरी सेनालाई बेहाल गरिदिएका छन् दुवै, अकम्पन र अतिकाय नाम गरेका, यिनलाई पनि कहीँ कहीँ रावणका पुत्र भनेर बताइएको छ। सकल मरमु रघुनायक जाना। जब श्री रामले यो सबै कुरा जान्नुभयो, लिए बोली अंगद हनुमान, ए बाबु आऊ हेर त यस्तो हाल गरिदियो बाँदरहरूको। लिए बोली बोलाउनु भयो कस कसलाई? अंगद र हनुमानजीलाई। किन दुवैजनालाई बोलाए? अहिले दुई छोरा उत्पात गर्दैछन्, अकम्पन र अतिकाय। अब तिमीहरूलाई अभ्यास छ रावणका छोराहरू मार्ने, पहिले पनि मारिसकेका छौ। यो भाव मात्रै हो, यो थप कुरा भावका हो। अनि बोलायो, लिए बोली, बोली लिए, दुवैलाई बोलाउनु भयो। समाचार सब कही समुझाए। अनि हेर त यस्तो भइरहेछ, मायावी शक्ति देखाएका छन्, रुधिरको वर्षा गरेका छन्, उपल वर्षा गरेका छन्। उपल माने ढुङ्गा, ढुङ्गा बुढाको वर्षा गरेका छन्।
खरानीको वर्षा गरेका छन्। लौ जाऊ बाबु, बानर दलको रक्षा गर। सुन त कोपी, सुन्ने बित्तिकै क्रोध आयो। कपि कुञ्जर धाए। कपि कुञ्जर भन्नाले यी कपिहरूमा पनि कुञ्जर हात्ती बराबर विशालकाय श्रेष्ठ बानरी सेनाका प्रमुख भनौँ, श्रेष्ठ अर्थमा लिन्छ। यी धाए धाए दक्रेर गए। सकल मरमु रघु नायक जाना, लिए बोली अंगद हनुमान। समाचार सब कहि समुझाए, सुनत कोपि कपि कुञ्जर धाए। पुनि कृपाल हँसी चाप चढ़ावा, पावक सायक सपदि चलावा। भयउ प्रकाश कतहु तम नाही, ज्ञान उदय जिमे संशय नाही। पुनि कृपाल हँसी, पुनि त्यसपछि भगवान कृपालु श्रीरामले हाँसी हाँसेर, अब हाँसी शब्द जहाँ जहाँ आउँछ नि, भगवानको हाँसी भन्नासाथ भगवान स्वयं त मायाका स्वामी हुनुहुन्छ। हाँसी शब्दलाई मायाका अर्थमा लिइन्छ। अच्छा, माया गर्यौ, मसँगै माया, हाँसेर यो पनि कि भर्खरै हेर त तिमी जितेर आयौ भन्दैछौ, अनि अहिले उनीहरूले फेरि युद्ध गरिहाल्यो, अलगै किसिमको हाँसी यो पनि। अझ हाँसी मसँग नै माया गर्ने, अरे त्यो मायाको पति त मै हुँ, अनि मसँग माया गर्ने, यस प्रकारले पनि हाँसी हाँसे चाप चढावा। चाप माने धनुषलाई चढावा चढाउनु भयो। अब धनुष चढाउनु भयो अर्थात् धनुषमा बाण लगाउनु भयो। कस्तो बाण लगाउनु भयो? पावक सायक। सायक माने बाण, पावक माने पावकवाला, तेजवाला, अग्निवाला। पावकको अर्थ के भयो? अग्नि, अग्निवाला बाण लगाउनु भयो। अनि लगाइदिएपछि सपदी चलावा। सपदी तुरन्तै, सपदीको अर्थ तुरन्त, त्यसै बेला चलावा चलाउनु भयो। त्यो चलाउन साथ अब अग्निबाण निस्केपछि जहाँ जहाँ अग्निबाण निस्क्यो कहीँ अँध्यारो रहला, त्यो पनि मायावी अँध्यारो, कहीँ रहला, रहनै सक्दैन। चारैतिर भएको जो अँध्यारो थियो त्यहाँ भयो प्रकाश। अब माथि तेजको काम गरिदियो, भयो प्रकाश, एकदमै ठुलो उज्यालो भयो। कतहु तम नाही, कहीँ पनि अँध्यारो छैन। अब यो त यस्तै भयो, कोही मान्छे संशयमा छ, दुविधा छ, यसको अर्थ के पो होला, अज्ञानी छ। अब उसले बुझ्यो यसको अर्थ यो हो। ज्ञानको उदय भएपछि अब अज्ञानवाला सन्देह रह्यो रहेन, रह्यो कि रहेन नि? अज्ञान कबसम्म रह्यो? जबसम्म ज्ञान रूपी प्रकाश उदय हुँदैन। अब एउटा कोही व्यक्ति आयो सामान्य, हजुरको घरमा आयो, हजुरलाई बोलायो बाहिर, हजुरलाई शङ्का हुन्छ को पो हो, किन पो आयो, मेरो घरमा आउने के कारण होला? अनेक सन्देह आयो कि आएन? अनेक भ्रम मनमा आयो कि आएन?
म त हजुरको आफ्नो यो वाला मित्र हुँ, परिचय दियो। अब जो भए पनि यो म मित्र हुँ भनेपछि ए त्यो त्यसको कुरा त हाम्रो घरमा पनि चलिरहन्थ्यो, हजुर हुनुहुन्छ, आउनुहोस् आउनुहोस्, सत्कार छ त सत्कार गर, भित्र बोलाएर लगेर गयो। ज्ञान उदय जिमी संशय जाही, संशय समाप्त भएर जान्छ। कब? जब ज्ञानको तेजको उदय हुन्छ। अब त्यहाँ भगवानले बाण चलाउनु भयो, के बाण? अग्निबाण। अँध्यारोको अर्थ के हो? सामान्य को शत्रु को मित्र हामीले चिन्न सकेका छैनौँ। अँध्यारोको मतलब त्यो। सामान्य टक्राइराख्नु भएको छ आपसमा, तर टक्राइरहेको भए पनि, एक अर्कासँग ठोकिएको भए पनि तपाईँले न माया गर्नु न प्रहार गर्नु, को पो हो थाहा भएन नि। अब जब प्रकाश आयो, प्रकाश आएपछि अब नीर क्षीर विवेक, ज्ञान भनेको यही त हो, जहाँ दुध र पानी छुट्याइएर अलग गरिन्छ। अब हजुरलाई थाहा भयो यो पानी, यो दुध, यो आफन्त, यो शत्रु, यो मित्र, सब थाहा भयो। ज्ञान उदय जिमी संशय जाई। त्यस्तै भगवानले अग्निबाण चलाइदिनु भयो। हनुमानजी र अङ्गदजी क्रोधित भएर त्यो दक्षिण पश्चिम ढोकाका नजिक जानुभयो। पुनि कृपाल हँसी चाप चढावा, पावक सायक सपदी चलावा। भयउ प्रकाश कतहु तम नाही, ज्ञान उदय जिमी संशय जाई। बालु बलि मुख पाई प्रकाशा, धाए हरसि विगत श्रमतासा। हनुमान अंगदरन गाजे, हाँक सुनत रज नीचर भाजे। भालु बलि मुख पाई प्रकाशा। अब पाई प्रकाश, जब भगवानले चलाउनु भएको अग्निबाणको प्रकाश बानर भालुले प्राप्त गरे, बलिमुख बानरका लागि, भालु यी रिछ भालुका लागि, यिनीहरूले जब प्रकाश प्राप्त गरे, धाए हरसी विगत श्रम त्रास। धाए हरसी खुसी भएर धाए दकुरे, विगत श्रम यो श्रम गयो, जो पनि थकावट, जो पनि अप्ठ्यारो, मनमा संशय सन्देह थियो, त्रास जो थियो, यो समाप्त भयो। किनकि उज्यालो भयो नि, अब के भइरहेको छ देखियो। यहाँ बानर रिछ छन् कि राक्षस छन् त्यो पनि देखियो। अनि त्यो हुने बित्तिकै त्यो अग्निबाणका द्वारा उनको माया पनि नष्ट भयो। त्यति मात्रै त होइन नि, माया पनि नष्ट भयो। जो माया फैलाइएको थियो माया गयो। हनुमान अंगदरन गाजे, युद्ध भूमिमा पुगेपछि रन गाजे, गाजेको अर्थ गर्जे। युद्ध भूमिमा पुगेपछि हनुमानजी र अङ्गदजीले गर्जना गरेका छन्। अनि गर्जना जोरको, यसलाई के भन्छन्? हाँक। हाँक सुनेपछि, एक जोरको आवाज सुनेपछि, यो गर्जना सुन्न साथ जति राक्षसहरू थिए ती सबै भागेर गए। भालु बलि मुख पाई प्रकाशा, धाये हरसे विगत श्रम त्रास। हनुमान अंगद रन गाजे, हाँक सुनत रजनीचर भाजे। भागत भट पट कही धरि धरनी, करही भालु कपि अद्भुत करनी। गही पद डारही सागर माही, मकर उरग झस धरी धरी खाही। अब यहाँ के भयो? पहिले मायाका बलबुतामा राक्षसहरू बलिया भए। राक्षसहरूका तर्फबाट मायाको प्रयोग गरियो। भगवानले एकै बाणमा मायाको प्रयोगलाई नष्ट गरिदियो, उज्यालो भयो। एक मायाको प्रयोग नष्ट भयो, दोस्रा हनुमान र अंगदजी गर्जना गर्दै त्यहाँ पुगे। अब हनुमानजी अंगदजीको गर्जनै काफी छ उनीहरूको बीच। यो हनुमानजीको पहिलेवालाको गर्जना हो है, यो दोस्रोवाला अंगदजीको गर्जना हो है भने उनीहरूले चिनिसके आवाज। त्राही त्राही भएको छ राक्षसहरूका बीचमा अंगद नामको हनुमान नामको। ती आए भन्न साथ त सब उल्टो खुट्टा गरेर ती भागे। अब जब भाग्न लागे यताबाट बानर भालु पनि फर्कियो। पहिलेको स्थिति हेर्नुहोस्, सायंकाल भयो त बानर भालु आफ्नो शिविरतिर आउन लागेका बेलामा पछाडिबाट आएर आक्रमण कसले गर्यो? राक्षसहरू। अब राक्षसहरू जब फिर्ता भाग्न लागे आफ्ना लङ्काभित्र त अब यहाँनिर बानर भालुहरूले भागत भट पटकही धरी धरनी। भागत भट ती जो राक्षसी योद्धा छन्, राक्षसी योद्धालाई धरी धरनी पटकही। कुरा बुझ्नुभयो नि? भागत भट जो जो योद्धा भागिरहेका छन्, दौडिरहेका छन्, उनलाई धरी समातेर धरनी पटकही जोरले भुइँमा पछारेका छन्। अब यस प्रकारले यी ठुल्ठुला राक्षसहरूलाई पनि अंगद हनुमानजीको बल पाएपछि करही भालु कपि अद्भुत करनी। यी भालु बन्दरहरूले बाँदरहरूले अद्भुत गर्ने गरिरहेका छन्, अद्भुत अद्भुत कर्म गरिरहेका छन्। पहिले एक ठाउँमा के आएको थियो? अद्भुत करनी पहिले पनि आएको छ, तर कसरी? सुमेरी राम करे अद्भुत करनी। अद्भुत करनी त पहिले आयो, तर कसरी आयो? सुमिरी राम, सुमिरी राम करी। भगवान श्री रामको स्मरण गर्दै बाँदरहरूले अद्भुत अद्भुत कर्म गरेका छन्। त्यही अद्भुत कर्मीमा अझ पनि त्यही जोडिदिनुहोस्, भालु कपि करनी अद्भुत करही। भालु कपिले आफ्नो जो काम छ यो अद्भुत अद्भुत गरिरहेका छन्। केमा? सुमिरी राम, श्री रामको स्मरण गर्दै समात्दै पट्कदै अनि त्यहाँबाट गोडा समात्दै यसरी घुमाए जोरले फालिदियो कहाँ? समुद्रमा। ले जा। पहिले त कोही अंगदजीले रावणका यहाँ पठाए, कोही रामदलमा पठाइदिए। अब के गरिदिए? अब त सिधै उठाएर कहाँ फालिदिने? समुद्रमा फालिदिने। गही पद गोडा समातेर डारही सागर माही, यो समुद्रका बीचमा फालिरहेका छन्। अब त्यहाँ के दियो भाइ? हाम्रो पनि आहारा आइपुग्यो।
यहाँ त जो आउँछन् सबै राक्षसले खाइदिन्छन्, हाम्रो लागि त पुर्याउँदै पुर्याउँदैन। कसले भन्यो यो? माछाहरूले, गोहीहरूले, जो जलचर जीव छन्, जलमा पनि त मांसाहारी जीव हुन्छन् नि, गोही आदि सब मांसाहारी हो। माछाले पनि मासु खान्छ। त्यही त माछो फस्छ किन? मासुको लोभमा न फस्छ। माछो पनि शाकाहारी थोडी हो, माछो पनि त मांसाहारी हो। अनि सब मकर उरग जस, मकर छन्, गोही छन्, उरग सर्प छन्, जस यी माछाहरू छन्, धरी धरी खाई, अझ पठाऊ, अझ केही अझ फाल यहाँ, धरी धरी खाओ। अब यसलाई यस्तै सम्झनुहोस्, कहीँ पोखरीमा, नदीमा, नौका विहारमा जानु भएको छ, गङ्गाजीको किनारामा, विष्णु मन्दिरको किनारामा, सरोवरको किनारामा जानु भएको छ, जो हजुरले आटा चामलको भोजन दिनुहुन्छ, त्यस बेला कति चारैतिर आउँछन्। हजुरले दिएको जो प्रसाद छ धरी धरी खाई, समाती समातिकन खान्छन्। बस यहाँनिर हजुरको प्रसाद होइन, बानर भालुले पठाएका ती राक्षसका शरीरलाई धरी धरी खाई, समाती समातिकन ती जलचर जीवहरूले खाइरहेका छन्। भागत भट पट कहीं धरी धरनी, करही भालु कपि अद्भुत करनी, गही पद डारही सागर माही, मकर उरग झस धरी धरी खाही। कछु मारे कछु घायल, कछु गण चढ़े पराई, गरजही भालु बलि मुख, रिपुदल बल बिचलाए। पहिले त हाय सुग्रीव, हाय हनुमान, हाय अंगद, मार्यो मार्यो, यी राक्षसहरूले त मार्यो। अब समय परिवर्तन हुन्न ज्यादा समय लाग्दैन। राक्षसहरूबाट बाँदरहरू पहिले मार खाइरहेका थिए, अब यहाँनिर समय परिवर्तन भयो। ती राक्षसी सेनाहरू भागिरहेका, कछु मारे, कसैलाई मारिदियो, समुद्रमा फालिदिए, कति मरे थाहा नै छैन। कछु घायल, कोही घायल भए पनि भागेर गए, ज्यान बचाउन सफल भए। कछु गढ चढे पराई, कोही आफ्ना गढमा किल्लामा चढेर भागे, त्यो भित्र गए, बाँदरहरू त त्यसभित्र गएन। अब यहाँनिर कसरी प्रताडना दियो? कछु मारे, कछु घायल, कछु भागे, तीन भयो कि भएन? केहीलाई मारिदियो, केहीलाई घायल बनाइदियो, केही भागेर गए। गरजही भालु बलि मुख, बाँदरहरू अनि भालु आदि रिछ आदि सब त्यहाँ गर्जना गरिरहेका छन्। रिपुदल बल बिचलाए, रिपुदल शत्रुको सेनालाई, उनको बललाई बिचलाई बिचलाई विचलित गरेर पहिले एकत्रित भएर आएका थिए, अब तितर बितर गरी गरिदिए। अब तितर बितर गरिदिएपछि आफै जोरले गर्जना गरिरहेका छन्। गर्जहीको अर्थ के हो? गर्जहीको अर्थ भयो गर्जना गर्नु। अब हामी जित्यौँ, तिमीहरू भागेर गयौ, हेर, यही त अर्थ भयो। यहाँबाट जोडले गर्जना गर्नु गयो, आओ अझ पनि हामी यहीँ छौँ, लड्न आउँछौ आओ। राति सम्झेर हामी युद्ध छोडेर गयौँ, पछाडिबाट हमला गर्ने।
हमला गर्ने इच्छा छ त आऊ युद्ध गर, म अझ पनि यहीँ उभिएको छु। यस्तै त भन्दै थिए होला ती, यहीँ उभिएका छ, आऊ। कछु मारे कछु घायल, कछु गढ़ चढे पराई। गरजही भालु बलि मुख, रिपुदल बल बिचला। निशा जानी कपि चारियो आनी, आए जहाँ कोसलाधनी। राम कृपा करि चितवा सबही, भए विगत श्रम बानर तबही। निशा जानी कपि चारियो अनि कपि बानरी अनि सेनाले, कति सेना? चार फाटकका चारै सेनाले। निशा जानी, अब रात्रि जाने, अब जान्यो रात्रि त पहिले भइसकेको थियो। यहाँ के लेख्छ? निशा जानी अर्थात् के हो? सूर्यास्त हुँदैछ भनेर पहिले जानेका हुन् बाँदरले। बाँदरी सेना फर्केका पनि हुन्। ऊ त पछाडिबाट राक्षसी सेना आएर पछाडिबाट तानेको त राक्षसी सेनाले हो। अनि जब फेरि पावक सायकको प्रकाश भयो, अग्निबाणको प्रकाश भयो, त्यसको प्रकाशमा पनि लडिरहे। अझ पनि प्रकाश छ, रात्रिको घोर अन्धकार छैन, प्रकाश छ माथि। तर राक्षसहरू अब कोही छैनन्। जहाँ जहाँ जानु पर्थ्यो ती आफ्ना आफ्ना स्थानमा गइसकेका छन्। त्यस कारणले अब यहाँ लड्नेवाला अब कोही नभएका कारणले निशा जानी कपि चारियो। अब रात्रि भयो, अब कोही लड्न आउँदैन। आए जहाँ कोसलाधनी, कोसल नरेश श्री रामजी श्री रघुवीरजी जहाँ हुनुहुन्थ्यो त्यहाँ ती चारै सेना आएर बसे। दिनभरि युद्धका थाकेका। राम कृपा गरी चितवा सबै। भगवान श्री रामले सबैमा कृपा गरेर सबैमा आफ्नो कृपाको दृष्टि पुर्याउनु भयो। एक एक गरेर सबैमा कृपा दृष्टि दिनुभयो। भए विगत श्रम, त्यतिले मात्रै श्रम नष्ट भयो जम्मै बानरको। त्यसै बेला जब भगवानको दृष्टि पर्न गयो। निशा जानी कपि चारे अनि आए जहाँ कोसला धनी। राम कृपा करी चितवा सबही, भए विगत श्रम बानर तबही। यहाँसम्मको प्रसङ्ग एक किसिमको छ। बानरी सेना भगवानका सम्मुख आइपुगेको छ। अबको जो प्रसङ्ग छ, अब रावणका लङ्काभित्रको प्रसङ्ग आउने हुनाले यी प्रसङ्गमा फरक पर्यो। अब यो वाला प्रसङ्ग भोलि प्रारम्भ गरौँला। आजको स्वाध्यायलाई यही विराम दिँदै शान्ति पाठ गरौँ। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।
यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।